यस सुधार नेपालका सल्लाहकार कार्य समितिका पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू र सम्पूर्ण उपस्थित महानुभावहरूमा म न्यानो अभिवादन टक्राउन चाहन्छु। र धेरै कुराहरू, धेरै सुझावहरू हामीमा आइसकेको छ। र जुन सुधार नेपाल, जुन संस्थाको नाम सुधार नेपाल छ, यसले चाहिँ विभिन्न विसङ्गति विकृतिहरूलाई चाहिँ के छ भने सुधार गर्दै लानेछ भन्ने म पूर्ण विश्वास गर्दछु। र सबैभन्दा पहिलो वक्ता राजेन्द्र सरले जुन कुराहरू भन्नुभएको थियो त्यो कुराहरूलाई नै म समर्थन गर्दै म केही छोडेका कुराहरू मात्र म यहाँ राख्न चाहन्छु। किनकि धरानमा थुप्रै विकृति विसङ्गतिमध्ये यो सहकारी ठग पीडितहरूको यो विभिन्न विगतदेखि धेरै लामो भइसक्यो। यो हुनु साथसाथैदेखि नै यहाँ थुप्रै पीडितहरूको लागि न्यायको लागि कुराहरू उठे। तर जुन राजेन्द्र सरले भने जस्तै एकता नहुँदाखेरि, मत नमिल्दाखेरि यहाँ कुनै पनि के छ भने सम्बन्धित न्यायसम्म हाम्रो कुराहरू पुर्याएर पनि के छ भने उनीहरूले कार्यान्वयन गर्न सकेनन्। यहाँ म यहाँ साथीलाई खिमदुङ सरलाई म भानु चोकमा पटक पटक देख्छु, किनकि उहाँले पनि के छ भने यो सहकारी पीडितहरूकै हक हित उनीहरूको के छ भने गुमेको रकम पाउनको लागि के छ भने सङ्घर्ष गरिरहेको भएको छ। तर ती कुराहरू के छ भने हावाले पुऱ्याइरहेको छ। र यो सुधार नेपालले के काम चाहिँ गर्नुपर्छ भन्ने म एउटा सुझाव दिन चाहन्छु भने सम्पूर्ण यी झुन्डहरू, यी समूहहरू एकत्रित बनाउनुपर्छ।
10-12वटा चाहिँ लेमन टी नै हो सबै।
सबै यी झुन्ड समूहहरूको पनि के छ भने उनीहरूको लक्ष्य उद्देश्य भनेको चाहिँ के छ भने सहकारी पीडितहरूको के छ भने न्यायको लागि हो।
चिनी बिना। बिस्किटहरू पनि ल्याउनु नि। ए प्लेट
तर उहाँहरू माझमा पनि के छ भने आफ्नो आफ्नो घमण्डको कारणले उहाँहरू एकजुट हुन सकिरहेका छैनन्। हामीलाई थाहा छ यो राज्यमा पनि विभिन्न कालखण्डहरू आए, विभिन्न राजनीतिकहरू पार्टी पक्ष विपक्ष भए, तर उनीहरूको पनि हरेक प्रकारले के छ भने कुराहरू उठाउँदाखेरि सम्बन्धित निकायले नसुनिदिने।
टाइम लाग्दो रहेछ होला हजुर। होइन, लाग्दैन, अब सेक्यो।
त्यसै कारणले यी विभिन्न समूह झुन्डहरूले बोलेका कुराहरू के छ भने सम्बन्धित निकायले पनि सुनिरहेको छ, किनभने हावाले उडाइरहेको छ।
होइन, चिया चाहिँ त्यही त। 7:30, 11:30। हो। दुई ठाउँमा माग्यो।
अब यी आवाजहरूलाई, यी हावाले उडाउने आवाजहरूलाई बुलन्द रूपमा बनाउनुपर्छ।
दुई ठाउँमा। हुन्छ, त्यही टाइममा मागिराख्नु न, होइन?
त्यस कारणले सम्पूर्ण यी हिजोको दिनमा सङ्घर्ष गर्ने समूहहरू, झुन्डहरू एकत्रित हुनुपर्छ।
सेटो बनाउँदै हुन्छ।
यसमा चाहिँ एउटा हाम्रो शर्त कहिले पनि जोडिनु हुँदैन। कुनै पनि हामी राजनीतिकसँग जोडिनु हुँदैन, धर्मसँग जोडिनु हुँदैन, जातिसँग जोडिनु हुँदैन। यहाँ धरानमा खाइ नपाई दुःख गरेर राखेको बचतकर्ताहरूले अहिले औषधि खानु पाइरहेको छैन, विभिन्न आफ्ना छोराछोरीको फी तिर्न सकिरहेको छैन। यीहरूलाई चाहिँ हामीले घुमा पाउनका लागि जति पनि यो सुधार नेपालले चाहिँ के छ भने हिजोको दिनमा यो सहकारी पीडितहरूको हकमा बोल्ने समूहलाई चाहिँ एकत्रित बनाएर एक गुट भएर उहाँहरूले गरेको कार्यले पनि के छ सम्मान गर्दै एक ढिका भएर चाहिँ के छ भने हाम्रा यी सञ्चालकहरूलाई र के छ भने सम्बन्धित निकायलाई हामीले घचघचाउनुपर्छ। र सबैभन्दा हामीले सम्पूर्ण एक ढिका भएर चाहिँ के छ भने सबैभन्दा हामी प्रक्रिया ढङ्गले हाम्रो अभिभावक भनेको सबैभन्दा स्थानीय तह हो। अहिले हाम्रो के छ भने राज्यमा सरकारको 3 तह छ। सबैभन्दा पहिले हामी स्थानीय तहबाट जान्नुपर्छ। स्थानीय तहले सक्ने स्थानीय तहले गर्ने, त्यहाँदेखि उनले पनि बिस्तारै के छ भने उसको प्रक्रियाहरू अगाडि बढाउने, रेफर गर्ने हुन्छ। त्यसरी भने चाहिँ हामी लक्ष्यमा पुग्न सक्छौँ। अहिले सहकारी पीडितहरू पनि के छ भने अन्यलमा परिरहेको छन्, कसको कुरा सुन्ने कसको कुरा नसुन्ने। यीबाट चाहिँ के छ भने उहाँलाई पनि ढुक्क साथी के छ भने हामीले कुरा बुझाएर चाहिँ के छ भने अब चाहिँ यो टिममा चाहिँ हामी लाग्नुपर्छ भन्ने कुरा बनायो भने चाहिँ हामी उद्देश्यमा पुग्न सक्छौँ र सम्बन्धित निकायमा के छ भने हामी हाम्रो कुरा राख्न सक्छौँ र यी सञ्चालकहरूले चाहिँ के छ भने कठघरामा उभाउन सक्छौँ। त्यसैले सबैभन्दा चाहिँ के छ भने यी नेतृत्व गर्ने पङ्क्तिलाई चाहिँ एक ढिक्क भएर जानुपर्छ। यो चाहिँ सुधार नेपालले पक्कै पनि गर्नेछ भन्ने म आशा दिएको छु र यति भन्दै मेरो छोटो भनाइ यहाँ अन्त गर्दछु। धन्यवाद।